सभापतिज्यू, विषयहरू त धेरै आइसकेका छ। अब हाम्रो निर्वाचन आयोगको निम्ति प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेजीले आफ्नो कार्ययोजनाको अवधारणा पत्र पनि हामीलाई पहिले नै समितिमा पेश गर्नुभएको थियो। त्यसपछि केही प्रस्तुति मार्फत त्यसलाई प्रष्ट पार्ने काम पनि भएको छ। अब यहाँले अगाडि सारेका जे विषयहरू हुन् तिनीहरू सही ढङ्गले कार्यान्वयन हुन सकोस् भन्ने नै छ। अब अलिकति के देखियो भने यहाँको बायोडाटा पनि हेर्दाखेरि निर्वाचन सम्बन्धीको कार्य अनुभव यहाँको एउटा प्लस कुरा देखियो। कहिले निर्वाचन सहायक अधिकृतको रूपमा, कहिले निर्वाचन अधिकृतको रूपमा काम गरेको भन्ने, अनि त्यसका ठाउँमा फेरि ल ब्याकग्राउन्ड, यी सबै कुराले हामीले अपेक्षा गऱ्यौँ राम्रै हुन्छ भन्ने कुरा। अब सरसरी हेर्दाखेरि नियमित कार्यहरू नै धेरै छन्, केही नयाँ कुरा पनि भएको छ, तर त्यसको कार्यान्वयनको ठोस आधार र पहिचान चाहिँ भेटिँदैन। यसमा पक्कै पनि ध्यान पुग्नेछ भन्ने छ। साथीहरूले भने जस्तै विषय एउटै भएपछि कतिपय कुरा दोहोरिन्छ। आजको प्रमुख चुनौती के हो भने निष्पक्ष निर्वाचनै हो। निर्वाचन आयोगको ठाउँबाट सोद्धाखेरि निष्पक्ष निर्वाचन आजको प्रमुख चुनौती हो। व्यवहारमा के देखिन्छ भने निर्वाचन आयोग यहाँ छ, निर्वाचनमा खटाउँदा त अमुक विद्यालयको टिचर, अमुक कार्यालयको कुनै कर्मचारी त्यो हिसाबले जान्छ अनि सुरक्षा निकाय हुन्छ। उनीहरूको बिचको त्यस्तो कोअर्डिनेसन पनि देखिँदैन र जहाँ अलिकति संवेदनशील ठाउँहरू हुन् त्यहाँ त्यस्तो खालको चिनजान पनि छैन, कोअर्डिनेसन पनि छैन, कसलाई भन्ने हो के गर्ने त्यो खालको व्यवहारिक स्थिति पनि देखिन्छ कि। त्यसैले यो जुन भन्दाखेरि एकदमै निष्पक्ष निर्वाचन हुन्छ, निष्पक्ष निर्वाचन हुन्छ भने व्यवहारमा सबै ठाउँमा त होइन, तर विगतदेखि जहाँ जहाँ त्यो अनुचित काम भइरहेछ, धाँधली भइरहेछ, त्यहीँ भइरहन्छ। किनभने त्यहाँ प्र्याक्टिस भयो, ठ्याक्कै एक्सनै केही हुँदैन कि, रिइलेक्सन पनि हुँदैन, अर्को एक्सन पनि हुँदैन। त्यो भएपछि के भयो भने सक्नेले गर्छ। अहिलेसम्म देखिएको जहाँ जहाँ धाँधली भएका छन् ती ती ठाउँमा सक्नेले गर्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसको भुक्तभोगी म आफै हो। प्रमाण पुगेन भन्ने हो भने पुरै निर्वाचनका बुथ केन्द्रमा कब्जा गरेर मान्छे लाइन लाएर एकतिर राखेर ड्याङ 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 निश्चित मान्छेहरूले च्यात्दै हाल्दै गरेको भिडियो त्यो पनि प्रमाण हुन सकेन। अनि त्यसपछि जुन उम्मेदवारले राखेका आफ्ना प्रतिनिधि हुन् ती प्रतिनिधिलाई एकातिर थन्क्याएर एउटा कोठामा थुनेको त्यो पनि प्रमाण हुन सक्दैन है। र आज जहाँ निष्पक्ष चुनाव भएको छ त्यहाँ 60% पुर्याउन गाह्रो, जहाँ धाँधली भएको छ त्यहाँ 99% मत खस्दाखेरि त्यो चाहिँ निर्वाचनमा कुच भएको भनेर निर्वाचन आयोगले ठान्दैन। त्यति मात्र होइन, मान्छे पुरै विदेशमा छन्, को को विदेशमा छन्, पञ्जीकरणबाट सरकारको आधिकारिक संस्थाबाट छाप लगाएका फल्ना फल्ना व्यक्ति यति समयमा उडेका फर्केर नआएका भन्ने दिँदा त्यो पनि प्रमाण मान्दैन, त्यो पनि तथ्य ठान्दैन। मान्छे स्वर्गवास भएका गति भए त्यो मृत्यु दर्ताको प्रमाण दिएछ, उनका नाममा भोट खसिया छ, त्यो पनि धाँधली ठान्दैन। निर्वाचन आयोगको हालत मैले भोग्या, मैले कोही आरोप लगाएको कुरा होइन। अहिले पनि त्यसका तथ्य प्रमाण मैले जे निर्वाचन आयोगमा बुझाएको त्यो छ कि। त्यसैले यो स्थितिको अन्त्य आजको प्रमुख कुरा हो भन्ने ठान्छु मैले। देशैभरिको कुरा गरेको छैन, जहाँ जहाँ देशका संवेदनशील ठाउँ भनेर भनिएका छन् ती ठाउँहरूमा निष्पक्ष निर्वाचन आजको एकदम प्रमुख चुनौती हो। यसलाई यहाँहरूले कसरी अगाडि बढाउन सक्नुहुन्छ? अब त्यही सिलसिलालाई अलिकति यहाँले योजना अगाडि सारेका कुरा केही सहयोग पुग्छ।
यो बायोमेट्रिक मतदाताको पहिचान गर्ने कुरा पनि अगाडि आएको छ। यो निर्वाचनलाई निष्पक्ष बनाउने एउटा महत्त्वपूर्ण विधि त बन्ला, तर यसको खर्च व्यवस्थापन कसरी हुन्छ? हाम्रो जस्तो मुलुकमा हाम्रा साधन स्रोत त हामीलाई थाहा छ नि त, यसको खर्च कसरी व्यवस्थापन हुन सक्छ, सम्भव होला कि नहोला, यो क्वेसन त छ, तर अगाडि ल्याउनु भएको छ, कार्यान्वयन गर्न सक्नुहोस् भन्ने नै हो।